नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल माघ महिनामा मीन राशि हुने जातक जातिकाहरूका लागि के कस्तो स्थिति रहला, ग्रह गोचर स्थिति, भाग्य बल र कार्यसिद्धता के कस्तो स्थिति रहला सज्जनवृन्द, त्यसको विषयमा भरपूर मात्रामा चर्चा हुनेछ। हजुरहरू यदि नयाँ हुनुहुन्छ भनेपछि कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। त सज्जनवृन्द, सुरुवात गरौँ विशेष गरिकन विक्रम सम्वत 2081 साल माघ महिना मीन राशिका व्यक्तित्वहरूका लागि केही शुभताका योगहरू छन् त केही थोरै मात्रामा अशुभताका स्थितिहरू बनेको छ। उसो त भाग्यले साथ दिनेछ। विशेष गरिकन मीन राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूका लागि एकदमै उच्च सफलताको महिना रहनेछ र कार्यहरू सफल बन्दै जानेछन्। सूर्य ग्रहको आशीर्वाद भरपूर मात्रामा छ सज्जनवृन्द। विशेष गरिकन मीन राशि हुने व्यक्तित्वहरूका लागि सूर्यले एकदमै भाग्य बलमा वृद्धि गर्नेछन् सज्जनवृन्द। नयाँ प्रकारका कार्य योजनाहरू हजुरहरूको सफलतापूर्वक ढङ्गले अगाडि बढ्नेछन्। स्वास्थ्य हेल्थले पनि भरपूर मात्रामा साथ दिनेछ। नयाँ प्रतिष्ठामा वृद्धि भएर जानेछ। समाजमा मान प्रतिष्ठा इमान इज्जतमा वृद्धि भएर जानेछ र पारिवारिक सुख, जुन परिवारमा तपाईँको चाहिँ झै झगडा क्लेश भएको थियो भनेपछि अब त्यो साम्य हुनेछ। एक अर्का बिचमा प्रेमको जागरुकता प्राप्ति हुनेछ। त मीन राशिका व्यक्तित्वहरूका लागि सूर्य ग्रहको आशीर्वाद विशेष गरिकन अत्यन्त राम्रो स्थिति मान्न सकिन्छ सज्जनवृन्द। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो प्रगतिमय समय रहनेछ। यस समय हजुरहरूका लागि मीन राशि हुने व्यक्तित्वहरूका लागि लाभदायक स्थिति रहेको छ, विशेष गरिकन माघ महिनामा सज्जनवृन्द। त उसो त शनिदेवको विशेष गरिकन आराधना गर्नुपर्नेछ हजुरहरूले, किनकि साढे साती दशाको प्रभावले अत्यन्त केही मात्रामा साढे साती दशा अर्थात् लागे सँगसँगै हजुरहरूका लागि विशेष गरिकन काममा ढिलासुस्ती, बाधा व्यवधानहरू केही न केही रूपमा उत्पन्न भइदिन सक्छन्। त्यो भएका कारणले शनिको स्वस्ति शान्तिहरू गर्न सक्नुहुन्छ। शनिबारको दिनमा पवित्र भोजन गरिकन ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नु, शनिको शान्ति गर्नु है, यसले अत्यन्त लाभकारी बनाउँछ हजुरहरूका लागि। उसो त शुक्र ग्रहको प्रभावले झनै भाग्यमा मजबुतता छाइदिएको छ। विलासिताका चिजहरू, नयाँ कार्य योजनाहरू, पार्टनरसिपमा गरिएका कार्यहरूबाट पनि हजुरहरूका लागि लाभकारक स्थिति बनाइदिएका छन् शुक्र ग्रहले सज्जनवृन्द। त राजयोगको निर्माण गरिदिएका छन्, विशेष गरिकन लाभकारक स्थिति रहेको छ। भाग्यबल एकदमै मजबुत रहनेछ हजुरहरूको। गरिएका पुराना कार्यहरू कुनै रोकिएका थिए, धेरै समयदेखि कामहरू बन्न सकेको थिएन, कुनै उल्झनमा फसिराख्नु भएको थियो, विवाद उत्पन्न भइराखेको थियो भनेपछि अब हजुरलाई सफलता मिल्नेछ माघ महिनामा सज्जनवृन्द। मीन राशिका जातक जातिकाहरूका लागि पुराना कार्यहरूबाट पनि लाभजनक स्थिति रहनेछ र नयाँ परियोजना, नयाँ कार्यहरूमा तपाईँले गर्ने सोचमा विकास, वृद्धि विकास भएर जानेछ। विशेष गरिकन शुक्रले सुखकारक बनाउनेछन् हजुरहरूका लागि, लाभकारक स्थिति देखिनेछ। भाग्यबल मजबुत रहनेछ सज्जनवृन्द, विशेष गरिकन मीन राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। त यता विशेष गरिकन मङ्गल वक्री भए सँगसँगै माघ महिनामा सज्जनवृन्द विशेष गरिकन हजुरहरूका लागि नयाँ प्रकारको कुनै इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ या प्रोपर्टी खरिद गर्ने सोचमा हुनुहुन्छ भनेपछि हजुरहरूलाई त्यसबाट पनि लाभ प्राप्ति हुनेछ। अत्यन्त मात्रामा लगानी गर्न सकिनेछ सज्जनवृन्द, अति नै राम्रो स्थिति रहनेछ। धनहरूको आय स्रोतमा वृद्धि भएर जानेछ। मान सम्मान प्रतिष्ठा हर चिजहरूमा पनि वृद्धि भएर जानेछ, विशेष गरिकन मीन राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। र प्रेम अर्थात् प्रेम जीवन बिताइराख्नुभएका, विशेष लभ लाइफमा जिराख्नुभएका व्यक्तित्वहरूका लागि चाहिँ वैवाहिक सुखको प्राप्ति हुनेछ। विवाहमा परिवर्तन हुन सक्ने सम्भावना अत्यन्त धेरै रहेको छ विशेष गरिकन। र दाम्पत्य जीवनमा गइसकेका व्यक्तित्वहरूका लागि पनि एक अर्का बीचमा माया प्रेम उत्साह एकदमै बढ्ने देखिएको छ। यस माघ महिनामा सज्जनवृन्द अत्यन्त लाभकारक स्थिति रहेको छ। दाम्पत्य सुख प्राप्ति हुनेछ सज्जनवृन्द। विशेष गरिकन यता लग्नेश राहुको प्रभावले केही छाया ग्रहको प्रभाव, विशेष गरिकन जुन छाया ग्रहको प्रभाव छ त्यो छाया ग्रहको प्रभावले केही न केही मनमा हतोत्साहित चिन्ताहरू उत्पन्न गरिदिन सक्छ, मनमा भएको वातावरण तर्सित बनाइदिन सक्छ। हजुरहरूले त्यसको लागि मैले एउटा उपाय बताइदिन्छु राहुको लागि। विशेष गरिकन सुत्नुभन्दा पहिले रात्रिको समयमा आफ्नो जुन सुत्ने रुम छ त्यो रुममा हजुरहरूले पवित्र रहिकन एउटा माटाको सानो पाला लिनुहोला। एकदमै सजिलो विधि छ सज्जनबिन, यसले हजुरलाई लाभकारक बनाउनेछ। त्यो पालामा दुई चारवटा कपुर राखेर त्यसपछिबाट त्यो कपुरलाई जलाइदिने। जब जलाउनुहुन्छ हजुरले त्यसपछि त्यसमा चारवटा पाँचवटा यसो ल्वाङ राखिदिनु होला, फुल भएको ल्वाङ राख्नुहोला, त्यो ल्वाङ राखिदिनु होला। जुन त्यसको जुन सुगन्ध हुन्छ, त्यसबाट निक्लिने जुन ऊर्जा हुन्छ, त्यसको प्रतापले जुन घरमा रहेको जुन नेगेटिभिटी, राहुको जुन अशान्ति स्थिति जीवनमा बनिराखेको छ त्यसबाट केही न केही भए पनि हामीलाई लाभ हुनेछ सज्जनबिन। ताकि राहुले दिने बाधा जुन छ त्यो हट्नेछ, शुभतामा परिणत हुनेछ, लाभकारक बन्नेछ। यो कार्य हजुरले प्रत्येक दिन गर्न पनि सक्नुहुन्छ, राति सुत्ने बेलामा डेली गर्न पनि सक्नुहुन्छ सज्जनबिन। प्रत्येक दिन आफ्नो डेली लाइफमा विशेष गरिकन रात्रि सुत्नुभन्दा पहिले गर्नुहोला। यो कार्य आफ्नै रुममा गर्न मिल्छ सज्जनबिन। यसले पनि लाभकारक स्थिति रहन्छ, राहुलाई खुसी तुल्याउँछ, राहुको आशीर्वाद सदैव बनिरहन्छ सज्जनबिन। त अर्को रहेको छ विशेष गरिकन आय आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन् माघ महिनामा मीन राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। उसो त लाभकारक स्थिति रहेको छ सज्जनबिन र विशेष गरिकन व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि मध्यम प्रदक समय रहेको छ। नाफा भरपूर मात्रामा रहनेछ। मध्यम प्रदक समय रहे पनि हजुरहरूका लागि नाफा चाहिँ गेन गर्न सकिनेछ, ताकि खर्चमा कटौती हुनेछ, धनका नयाँ आय स्रोतहरू वृद्धि हुँदै जानेछन्, लाभकारक स्थिति रहन्छ। विदेश वैदेशिक यात्राका लागि अग्रसर भएर बढिराख्नुभएका व्यक्तित्वहरूका लागि केही न केही बाधाहरू उत्पन्न हुन सक्छन्। आफ्ना कुलदेवता, पितृदेवता, इष्टदेवतालाई सदैव स्मरण गरिकन हजुरहरू अगाडि बढ्नुहोला, सफलता प्राप्ति हुनेछ। मीन राशिका व्यक्तित्वहरूका लागि लाभकारक स्थिति रहेको छ सज्जनबिन। नयाँ प्रकारका अवसरहरू हजुरको जीवनमा देखा परेका छन्। विशेष माघ महिनामा नयाँ प्रकारका अवसरहरू, चाहे त्यो जागिरमा होस्, चाहे त अन्य कुराहरू जुन हजुरको कामहरू बनिराखेको थिएन, ढिला सुस्तीको स्थिति बनिराखेको थियो, बाधाहरू बनिराखेका थिए भनेपछि त्यसबाट पनि हजुरहरूलाई सफलता प्राप्ति हुनेछ, विजयको प्राप्ति हुनेछ। मुद्दा मामिला कोर्ट कचहरीमा फसिराख्नुभएका, झमेलामा फसिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि सफलताकारक, विजयकारक महिना रहनेछ माघ महिना, विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि। उसो त विशेष गरिकन एग्रिकल्चर क्षेत्र, अन्य ट्राभल टुरिज्मका क्षेत्रमा पनि लाभकारक स्थिति रहनेछ। त्यो क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अति नै राम्रो स्थिति रहेको छ सज्जनबिन। विशेष धन जोड्ने शुभ मौका हजुरहरूका लागि रहनेछ। विशेष गरिकन माघ महिना सूर्यको आशीर्वाद भरपूर मात्रामा रहे सँगसँगै हजुरहरूको जीवनमा नयाँ प्रतिष्ठा कायमी रहनेछ र त्यसपछिबाट पितासँगको सम्बन्ध एकदमै मजबुत रहनेछ। पिता को आशीर्वाद, त्यसपछिबाट विशेष गरिकन जुन पितृहरूको आशीर्वाद पनि रहनेछ हजुरहरूका लागि, पितृहरूको आशीर्वाद पनि रहनेछ र हर प्रकारका कार्यहरू सफल सुनियोजित ढङ्गले तपाईँको चाहिँ सफलताकारक बन्दै जानेछन्। विशेष गरिकन मीन राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि माघ महिनामा त्यति आत्तिनुपर्ने समय छैन सज्जनबिन, सफलताकारक रहेको छ। अलिकति शनिको प्रभाव भएका कारणले शनिको शान्ति गर्नुहोला, स्वस्ति शान्ति गर्न सक्नुहुन्छ। त्यसपछि शनिका मन्त्रहरूको जप गर्ने, पूजन गर्ने हैन, नभए शनिलाई थोरै तिल, त्यसपछिबाट तोरीको तेल, थोरै तोरीको तेल एउटा भाँडामा राखेर आफ्नो छाया हेरेर त्यसमा शनिदेवको चरणमा राखिदिन सक्नुहुन्छ हजुरले। यसबाट पनि शनिको जुन नेगेटिभ दृष्टि, अशुभताको दृष्टि रहेको छ, त्यो दृष्टि शुभ हुनेछ, लाभकारक बन्नेछ हाम्रो लागि सज्जनबिन। त हजुरहरूका लागि विशेष गरिकन अत्यन्त लाभकारक दिनहरू रहेका छन्। प्रथम हप्ता विशेष गरिकन माघ महिनाको 3 गते, 4 गते र 5 गतेको दिन अत्यन्त शुभ हुनेछ। हजुरहरूले कुनै पनि कार्य गर्नु पूर्व पहेँलो रुमाल, मैले पहिला पनि भनेको हो, पहेँलो रुमाल हजुरले आफ्नो साथमा राख्नुहोला है। त्यसले के हुन्छ त भन्दाखेरि हजुरको शुभता जीवनमा निम्त्याउँछ सज्जनबिन। विष्णु सहस्र नामको पाठ गर्ने, यसले पनि राम्रो हुन्छ, पुण्यको उदय हुन्छ, भाग्यशाली बनाउँछ। मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो हुन्छ सज्जनबिन। आफूभन्दा मान्यजनको आशीर्वाद लिएर अगाडि बढ्ने, सदैव कार्यमा सफलता प्राप्ति हुन्छ, विजय प्राप्ति हुन्छ, उन्नतिकारक रहन्छ, भाग्यमा वृद्धि रहन्छ सज्जनबिन।
त यो त थियो विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूको माघ महिनाको मासिक राशिफल। सज्जनवृन्द, हजुरहरूले भगवान पशुपतिनाथको कृपा रहोस्, हजुरहरूलाई सदैव कल्याणकारी रहोस् सज्जनवृन्द, शुभकारक रहोस्, भाग्य शक्ति मजबुत रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।